सरकारले दशै तिहार र छठ पर्वलाई लक्षित गरी काठमाडौं सहित देशका विभिन्न स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। यसले थोरै भए पनि राहत मिलेको उपभोक्ता बताउँछन्। तर यसअघिका वर्षहरूमा सुपथ मूल्य पसल सञ्चालनमा आउने गरेको बैतडीमा भने यसपटक सहुलियत पसल खुलेको छैन। सामान खरिद गरेपछि रकम भुक्तानी प्रणाली अनलाइन मार्फत हुने भएकाले सहुलियत पसल सञ्चालन गर्न कठिनाई भएको हो।
यसअघि 6 वर्षदेखि प्रत्येक वर्ष सञ्चालन हुँदै आएको सुपथ मूल्य पसल यसपटक भने खुलेको छैन। यसअघि दशै तिहारमा नागरिकले सहुलियत पसलबाट सामान खरिद गर्ने गरेका थिए। नुन, तेल, चिउरा, चामल, चिनी जस्ता खाद्यान्नहरू सहुलियत पसलमा अन्य पसलको तुलनामा सस्तो पाइने गरेको थियो। नागरिकहरू यसपटक पनि सहुलियत पसलको पर्खाइमा रहेका थिए। पाटन नगरपालिका 6 का स्थानीय हरिप्रसाद जोशी र देवसिंह ठगुन्ना।
चिनी पाइन्थ्यो, अरू अरू चिज पाइन्थ्यो। त्यो अब अस्ति पनि मैले सोधेको थिएँ त्यहाँका एक कर्मचारी भाइलाई, अहिले चिनी आउँछ कि आउँदैन, सुपथ मूल्यको के हो यो दशै तिहारमा त सुपथ मूल्यको पसलमा के भन्दाखेरि कहाँ यो के के भएन, के मिलेन, कहाँ के भएन भन्ने कुराकानी गरेर त्यो यो पालि पनि हुँदैन भनेर भन्दै थियो।
दसैँ नै मनाउन नसक्ने अवस्थाका गरिब परिवारहरूका लागि केही सहुलियत हुन्थ्यो, तर यो अवस्था गर्न सकिएन। त्यो सम्बन्धित निकायको ध्यान जानु पर्थ्यो, त्यो भएन।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रत्येक वर्ष चाडपर्वको अवसरमा सुदूरपश्चिमको बैतडी सहित डडेलधुरा, दिपायल, महेन्द्रनगर र टिकापुरमा दशै तिहार लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने गरेको थियो। यसपटक भने सामान खरिद गरेपछि उपभोक्ताले तिर्ने रकमलाई अनलाइन प्रणालीबाट व्यवस्थित गर्नुपर्ने भएकाले पसल सञ्चालन गर्न नसकिएको जनाएको छ। सबै स्थानमा इन्टरनेट, कम्प्युटर र कर्मचारी अभाव हुने भएकाले अहिले सुपथ मूल्य पसल सञ्चालन नगरिएको साल्ट ट्रेडिङ कर्पोरेसन प्रदेश कार्यालय धनगढीका निमित्त प्रमुख तेजबहादुर कुँवरको भनाइरहेको छ।
यो वर्ष छैन, अब हामीसँग चिनी नै छैन होइन, स्टकमा भरि नै चिनी छैन। नुनको चाहिँ हामीले धनगढी र अतरियामा मात्र सुपथ मूल्य पसल सञ्चालन गरेका छौँ होइन। अब पहाडी बेल्टमा चाहिँ अब यो अनलाइन बिलिङ सिस्टमहरू भएको नाताले पनि बिलिङ सिस्टमहरू त्यहाँ चाहिँ छैन अफिसमा होइन। अब तत्काल काट्नुपर्ने, अनलाइनमै काट्नुपर्ने भएको हुनाले हामीले चाहिँ त्यहाँ चाहिँ अहिले सुपथ मूल्य पसल चाहिँ सञ्चालन गरेका छैन।
सुपथ मूल्य पसलमा बाहिरको मूल्यभन्दा नुनमा प्रति केजी 2 रुपियाँ, चिउरामा प्रति केजी 7 र तेलमा प्रति लिटर 7 रुपियाँ छुट दिइएको छ। तर यो अवसर सुदूरपश्चिमका पहाडी जिल्लाका नागरिकहरूले भने उपयोग गर्न पाएका छैनन्। डम्बरबाबु बोहरा, सीआईएन रेडियो 7 स्टार, खोडपे, बैतडी।